Okay, let's go.
ल hello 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 Nirvana है। त्यो
यहाँ ल्याइदिएको।
यो प्रसाद मौला कालीका म उहाँ अर्घाखाँचीको।
मोनिटाइज हुन्छ भनेर गएर त्योभन्दा देवीको मन्दिरमा गएर
ल है बुढीले देवीको मन्दिरको हो यो।
पाँचवटा पाँचवटा नरिवल फुटाल्नुपर्छ।
त्यहाँको प्रसाद गरेको रे बुढीले के के गर्न त गरे गरिन्छ नि त, बस्यो नि त।
बेला बेला फुटालेर हेर्न हो के,
गरौँला नि त, अनि के भयो र।
एकचोटि दुईचोटि गर्ने होइन, हप्तामा गरिराख्ने।
ए बुढीहरू सासु बुढीहरू गएको थियो कि अब त्यहीँ मन्दिर गएकाहरू।
4 हप्ता लगातार गरेर हेर्दा। मौला।
उहाँ अर्घाखाँचीको
यो त छ जस्तो लागेको थियो।
यो त अस्ति ल्याएर राखेको घर टमे।
भयो, यसले त्यहाँ पड्काएर हो कि त्यहाँ।
साथीहरू hello, welcome back to another video of local केटो। फाइनल साथीहरू म हेमदाईको भान्साघर भिजिट गरिसकेँ। राति के हुन्छ भनेर अब्जर्भेसनको लागि चाहिँ हो, हेमदाईले के गर्दै हुनुहुन्छ भनेर। भाइ यता एडिक्सनमा छ। हेलो भाइ ओसन, तिमी एडिक्सनमा छौ?
हजुर यार, Addiction rocks no recovery rocks, recovery rocks, addiction no दाइ।
एडिक्सनमा छौ नि? mobile एडिक्सनमा, मोबाइल एडिक्सनमा छौ कि भनेर क्या तिमी के?
हजुर, मोबाइल समटाइम हेर्नु पऱ्यो नि दाइ।
यस फाइनली त्यो not any time होइन।
हजुर, युट्युबमा हाल्ने है मेरो नि है दाइ है। ऱ्याप हान्ने हो कि दाइ यसो एउटा?
स्योर। ऱ्याप हान्ने हो त्यो।
हो।
ल राति के कस्तो हुन्छ हेमदाईको भान्साघरमा आज हामी फेरि तपाईँलाई रातिको होइन यहाँको चाहिँ केही क्रियाकलापहरू चाहिँ आज समेट्छौँ भिडियोमा, जोडिराख्नु होला साथीहरू। हेमदाई भित्र जानुभएको छ है, आउनुहुन्छ होला, एकछिन भेटघाट गर्छौँ है साथीहरू। साथ त दुइटा हातले थाम्नु पऱ्यो नि मेरो भाइ। भाउजूले उहाँ त्यो यहाँबाट शिवको मन्दिर जस्तो त चारवटा कटेर जानु पर्थ्यो अरे, टाढा रहेछ डाँडामा।
लाउँछु कि लाउनु?
लाउँछु दाइ।
ल वा, सातो आयो अब।
ल बाबा सातो आयो, धेरै टाढाबाट आएको यो
कहाँ रे मौला कालिका?
एकछिन त यार,
मौला के हो यार, बुढीले नाम भन्दै थियो भर्खरै। उहाँ माथितिर चाहिँ अर्घाखाँचीको रहेछ नि त।
प्रसाद त खानुपर्छ दाइ।
प्रसाद त खानु पऱ्यो नि, आधी किलो 1 किलो।
प्रसाद खाएर चाहिँ
मन्त्र जप्यो।
के हो के हो, मन्त्र भन्दै नहुने मन्त्र हो क्या?
हम फट।
हम फट छुपट हो कि के हो, मन्त्र हुन भन्दै नहुने खालको मन्त्र चाहिँ ओसियनले चाहिँ गरे जस्तो लाग्यो है।
है, खानुपर्छ प्रसाद त दाइ। अस्ति खाइरहेको,
प्रसाद अब खाए जस्तै छ प्रसाद फेरि।
अस्ति खाइरहेको मैले त।
हो र
हिजो अस्ति हो है, डरै खायो नि मातालाई भेटेर।
होइन
म त भोक लाग्छ नि एकदम।
हो। ल
म बेलुका भातै नखाने मान्छे हो।
हालिदिउँ।
खाजा त्यो भएर अब यहाँ जाने उस भन्ने भएको त्यो भएर म खाजै नखाएको हो कि।
हालिहाल्नु। ल
नत्र म बेलुका त सिधै भातै खाँदैन नि त मैले त।
म त एकदम welcome छ है आफ्टर लङ टाइम एकदमै।
ओके, यस
अस्ति बर्थडेबाट त यार बल्ल समेट्न पाइयो क्या है।
है।
हो नि, चाँजो फाँजो मिलेन हो नि अनुकूल।
त्यस्तै हो नि, के गर्नु नि अब, ठिक छ। यस्तै यस्तै ठाउँमा हो भेटघाट हुने।
हजुर नर्मली ल पोषण पनि अराइभ भइसक्यो। हाम्रो प्रभु चाहिँ यहाँ भित्र हुनुहुन्छ।
ए म
हजुर प्रभु नमस्कार।
ए स्टार्ट गुरु यार।
आहा आहा, ल एकदमै तपाईँलाई चाहिँ धन्यवाद।
हात धोएर
पहिलो भिडियोको मान्छेलाई मैले समेटेँ, सञ्जय सरलाई चाहिँ।
हात धोएर आयो हुन्छ कि।
छोरीको नयाँ हेर न यस्तो
खाना खाइहाल्यो हुन्छ हो।
सरको नि।
के अरे मोटो अहिले आयो होला होइन? अहिले आउन पाएको उद्घाटन टाइमिङ।
म अस्ति आउने भनेको, अस्ति आउने भनेको त्यो फेरि महेश्वर अङ्कलले
कस्तो ध्यान कस्तो उस गरेर बसेको
यहाँ चाहिँ त्यहाँ भन्दा त यहाँ त्यति नै नाइस
बस्नु बस।
हाल्दै हुन्छ त्यो बाबाहरूलाई पनि भोक लाग्यो होला।
छ त, भोक त मलाई लाग्छ नि।
अघि नै खाजा नखाएको
खाँदै खाने मान्छे।
बिहान 9:30 बजी भात खाएर केही खाएको छैन।
अनि अहिलेसम्म है। ल
हेम दाईको भान्सा घरको मेनु,
के छ हेमदाईलाई केही भनिदिनु पऱ्यो?
हेम दाईको भान्सा घरको मेनु।
अब आउँदैछु अब।
भेज खाना पर चिकन खाना पर ओइ मोमो नि हो अझै खाजा त momo, buff momo, chicken momo, marinate chicken chowmein, आहा marinated buff chowmein, marinated buff thukpa, veg chowmein, dry mix, mix thukpa, veg chicken ढेँडो, पक ढेँडो, सुकुटी ढेँडो, मटन ढेँडो।
के अरे म पनि हो नि।
किम्ची हो अहिले नयाँ फ्रेस हो कि के हो हाम्रो?
होइन, त्यो बनाउने उस ल्याएको छु।
ए
अहिले सिद्धिनु लाग्छ।
सिद्धिन लाग्छ होइन? खाना चाहिँ तयार हुँदैछ। मासु के को बनाइस्? पर्क बनाइस्? केटाहरूले पर्कै खान्छ। इभिनिङ सर्भिसेस पनि ओसियन होइन जारी छ नि।
हो,
के अरे सुकुटी सानो अर्कै छ कि ठुलो?
ओभर।
सुकुटी त टाइम लाग्छ यार, अघि नै भन्नुपर्ने।
हो अघि नै भन्नुपर्ने म त।
टाइम लाग्छ रे।
चिट्ठी हान्नुपर्छ क्या।
सपना देख्छौ कि कसो हो?
होइन।
होइन कहीँ भन्छ फेरि सधैँ हराउँछ।
त्यसो गर्न कहाँ पायो यार?
भुइँचालो आएको थाहा भएको थियो?
हिजो पायो?
अँ, के थाहा पाउनु यार, केही थाहा पाउन कि
ए आमा, बेहोस भएर सुत्दो रहेछ यार। कहाँ आउँछ?
उताबाट डर आएको थियो है भुइँचालो आमा।
दिएको क्या।
म त त्यति बेला त यहाँ नागिन टोलमा थिएँ।
ए त्यो ठुलो आउने बेलामा?
डुङ्गा जस्तै हल्लिएको है जमिन त। यो पुस्दिनुपर्छ पुस्दिन
सर्भिस चाहिँ दामी छ क्या, ठिक छ।
कहाँ
यो।
होइन ठिक छ,
पर्दैन,
तर नाइस। त्यस्तो खासै यो परेन। ल
मासु टन्न हालिदिने कि अरू तरकारी दिनै परेन।
त्यही हो, दिने नै त्यही हो।
यहाँ पुस्ने चाहिँ यहाँ हो नि त।
मैले यो फसल दिएको।
अनि पुनः पुस्ने फेरि।
मैले खसाल्ने गर्छ होइन, एडमिट पनि गरेँ भाइले। ल
त्यो के अरे?
ल तामाकोमा चट्ट
ए सरी दाइ।
खाना।
ल पित्तले चलाउनु भयो दाइले।
गुड। तिमीले पनि नभुल केही गरेपछि चाहिँ हाम्रो
सरकार पासपोर्ट के राखेको छ?
के छ पोखरा।
पोखरा।
पोखरा
Capital P, capital P,
Pokhara 10।
कुन हो?
capital P. कता गयो? लैजा।
हाफ टाइम भइसक्यो सरकारले।
भात भइसक्यो।
हाफ टाइम भइसक्यो।
के भयो अरे?
भात के
ठिक्क तैँले अहिले अड्कल्न जाने रहेछस्।
नयाँ चामल अलिक खेलाउन गाह्रो हुन्छ क्या।
अँ अँ
नयाँ चामल औडा हुन्छ क्या। नयाँ जेठो बुढाले चाहिँ मात्र पकाउनु हुन्न क्या, पुरानो जेठो
सर्भिसेस।
सरी है दाइ।
बुढा नि अनि ल्याउनु पर्छ कि स्टक।
दुइटै मिसाएर बल्ल मिल्छ होइन?
अरू चामल मिसाउनु हुन्न कि फेरि, अलि मिसाएर बेच्छ।
मैले त यो फलै फल हालेको छु यार।
सत्रको बसौँ बसौँ बस हो, हेर्न पऱ्यो यार, त्यहाँ घ्वाप्पा हाल्यो त्यसले यार। के के पऱ्यो?
ए झन् मैले यो फल मासु नै हाल्ने त बेगको मैले फालिदिन्छु।
यो त फल खान्न हो।
फल मासु त खाँदैन, यो छाला र मासु भएको हाल्दैन बरु छ भने कि सकियो?
ए छ यो डल्ले डल्ले खान्छ।
ए फल मासु लैदिएँ।
अँ
यो पिकल मिक्स हो क्या यो डल्लेको।
ओके ल।
यो हालेर आफै हालेर।
यो हुन्छ के अरे?
सर्भिसै राम्रो छ। खाना मिठै बनायो होला होइन? घर गाउँको जस्तो बनाएको छ क्या त्यसले। मसरुम फल्ने यो हाम्रो म्याजिक मसरुम छैन मोटे पामेमा, त्यहाँ फलेको धानको चामल।
ए
विगतमा चाहिँ कुनै बेला चाहिँ त्यहाँ मसरुम फल्थ्यो अरे।
अनि होइन चामल कि यिनीहरूको आफ्नै खेतको?
हजुर, त्यही हाम्रै पामेको त्यही एरिया, त्यो मसरुम फल्ने एरिया थियो नि त होइन मोटो, त्यहाँ चाहिँ।
त्यहाँ चाहिँ फेरि हरियो एकदम।
हजुर हो, त्यहीँबाट।
पहिला त्यहाँको चाहिँ मुरली बुढी भन्ने थियो।
मुरली बुढो याद छ।
मिठो छ नि बाबु है।
बाबु ठिक छ? घरको जस्तै खासै त्यो।
टेस्ट मुखमा पर्ने टेस्ट छ ल।
अँ
ल्याउँछ क्या, उठाउँछ क्या। सुकाउनु पिस्नु पर्छ, केलाउनु पर्छ, ए झन्झटै छ।
सामानलाई।
म बेलुका भात नखाने मान्छे हो, फेरि म खाजा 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 नखाइकन।
अँ
पाउँछ कहिले पाउन कि राम्रो खालके के।
होइन, सिजनल साग हुन्छ नि त, बेते सेतेहरू अब सिजन अनुसारले आउँछ नि त सागहरू, त्यो अनुसारले खायो, त्यस्तो त्यो अनुसारले गरिदिन्छु।
हो नि। अँ बस्नु। अँ
किनभने सागहरूले मासु मासु मात्र उस हुन्छ होइन, सागहरूले पनि ठ्याक्क ब्यालेन्सिङ गर्छ क्या।
अँ हो नि, मासु खाएपछि त सागै हो।
को गिलास अर्कै हालिदिउँ बाबुहरूलाई? भाषीले खाने भयो मोटाउँछ फेरि यार।
आउनु बाँकी छ आज टोलीहरू।
आउँछ नि
टिकोहरू त अस्ति नै आयो नि है।
हो नि, फेरि आउँदा हुँदैन थियो।
आउँछ आउँछ आउँछ, आइन्छ नि।
ल हिँडेको सर्भिस चाहिँ।
कति हालिदिउँ बाबु?
कुकरमा बनाउने बित्तिकै अर्कै फ्लेभर हुन्छ नि त।
हुन्छ।
अँ
कुकर नि माटोको कुकर अझै खोज्दैछु क्या।
माटोको कुकर
अँ
आउँछ
पाउँछ नि।
आउँछ नि
रातो माटोको
माटोको भाँडोको क्या।
माटोको भाँडाको हो नि, मोटो पाउँछ नि।
यो टिकटकमा देखाएको थिएँ त्यो सिटे, अनि माथिको सिटे सिसे, त्यो चाहिँ सिसाको होइन, होइन सिसाको,
अँ
प्लास्टिक सिसाको हुन्छ।
प्लास्टिक र सिसाको।
को खाने?
म त खान्न कोक।
काठमाडौँमा पाउँदो रहेछ क्या, इन्डियन मेड हो। तिनीहरूले उस कुरियर गरेर पठाइदिँदो रहेछ कि। माटोको भाँडामा ठिक हुन्छ नि। यो पित्तलको, यो त पित्तलको हो एउटा, अलि
हल्का बाबु
त्यसमा पनि राम्रो पाक्छ।
स्वास्थ्यमा उस हुन्छ क्या।
पित्तल मैले अघि
पित्तलमा नि हो,
गुरु
देखेँ।
पित्तल हुन्छ एकछिन।
को खाऊँ न खाएँ
को खान्छ? रोशन?
होइन
म त खान्न।
गुरु को खाऊँ न को खाऊँ
ठाडो घाँटी हान्नु ल।
ए के भन्छ बाबु खानाको बारेमा भन नि त।
कस्तो ल भन्नु बाबु।
एकदम राम्रो छ। अब सबैजना आउनु होला यहाँ लिएर, यहाँ आएर खाना आइदिनु होला।
हो
यहाँ एकदम स्वादिष्ट
आहा
हेलो।
खाना।
हो नि है
हजुर।
मिठो भयो?
बाबु हो
भयो।
एकदम
सञ्जय र हाम्रो रोशन चाहिँ फ्यामिली लिएर आएको छ।
बस। एकदमै फाइन।
ए बाबु ल को खाऊ अलिकति खाउँ न।
रमाइलो छ त्यस्तो होइन। हामी आएर
खाना खाने नि आउँदैन, खाजा खाने नि आउँदैन,
आतो रहेछ न कोक।
खाना खाएर कफी खाने ठ्याक्क हुन्छ क्या।
त्यो पनि अब फर्स्ट ह्यान्ड मेसिन
हो
होइन
किन्नुपर्छ भन्ने छैन,
अँ
छैन सेकेन्ड ह्यान्ड।
सेकेन्ड ह्यान्डै किन्ने।
सेकेन्ड ह्यान्ड नि महँगो रहेछ।
भइहाल्छ नि।
3 लाख त्यस्तो त पर्दो रहेछ सेकेन्ड ह्यान्ड पनि। अनि
अनि 280
म त इन्डिया जानु लाग्यो भने
इन्डिया
इन्डिया गयो भने फेरि छिराउन गाह्रो होला नि।
च्यानल त्यो सेकेन्ड ह्यान्डको हिसाबले त उहाँ नयाँ आउने,
नयाँ आउँदो रहेछ भन्ने थियो।
है, त्योभन्दा
हो नि,
डबल हेर्दै आउने नि।
डबल रेटै होइन अझ त्यही अमाउन्टमा।
अँ
नौतुलासम्म झार्ने नि मान्छे जति नै हुँदो रहेछ, तर बुटोलको फेलोहरूलाई भन्दाखेरि चाहिँ रिस्क लिन गाह्रो मान्छ अरे कि।
हो
कस्तो
टोली चाहिँ उनका हो होइन, डिजाइन होइन हो नि।
दाइले डिजाइन चाहिँ दामी बनाएको रहेछ कि, दामी बनाएको रहेछ।
यो काल ब्यान्ड भन्ने छ, सब्सक्राइब गर। सुनेछौ काल ब्यान्ड?
मैले त सुनेको नि त।
हो र, ल अब सुन्नुपर्छ है। यही दाइ काल ब्यान्डको गीत गाउने गायककार हो, भोकलिस्ट भन्छ नि काल ब्यान्डको युट्युबमा।
अँ।
बाबुहरू चाहिँ को को हो?
हाम्रो बाबुहरू हो नि। यार ल यार मैले हेर्दा हेर्दा
मैले हेरेँ।
घरको जस्तो भएर नि तैँले झन् मजाले।
त्यो बिहान बिहान खायो भने ठिक हुन्छ कि भात
ठ्याक्क दिनभरिसम्म है ठ्याक्क धान्छ क्या।
खाजा खानु पनि पर्दैन, ढुम्म हुन्छ।
त्यो होइन, बिहान फेरि यस्तो कि म फेरि बिहान भ्याउँदैन कि, बिहान म घर जानै पर्छ। बाबुलाई ट्युसनबाट पिकअप गरेर म यहाँ अफिसबाट 8 7:30 बजे निस्किन्छु। अनि कफी सफी खाएँ, अनि ठ्याक्क अनि बाबुलाई कान्छाले पिकअप गर्यो होइन।
यो बाबुहरू त्यो बेचेर अलिअलि फाइदा आएर अनि दोकान गरौँ ल भनेको
उल्टो फसेर क्या अब
तिनवटा त मैले लाएँ।
है।
अस्ति एउटा बिहामा जानु लागेको, बिहाको जुत्तै थिएन, त्यो एउटा घुसारेर गइदिएको।
सुजहरू चाहिँ ठिकै छ रहेछ कि।
त्यो अलि जेन्युन लेदरहरू हो कि इन्डियाको।
Local product.
तर एकदम फेमस हो इन्डियामा चाहिँ। हामीलाई त एडिडास, लिभाइस, रिबक, नाइक भन्यो भने मात्र ब्रान्ड जस्तो लाग्छ है।
हो नि।
इन्डियाले भित्रभित्र संसार खाइदिएको छ त्यहाँ। यस्तो जेन्युन लेदरहरू छ नि यिनीहरू, प्योर के 100%।
हाम्रो त मान्छेलाई के छ भने हामी पहिल्यैबाट त्यो इन्टरनेसनल ब्रान्डहरू युज गरिराखेको भएर यिनीहरूको छाला जेन्युनै भए पनि तर
हो।
नलाग्ने क्या
कसो भने फिनिसिङहरू होइन, अनि त्यो होइन लायो अनि उक्किजाने हो कि हुन्छ नि त।
अलिकति।
सोलहरू त त्यो सोलहरू त खिने कुराहरू भयो,
हो।
ए ह्यान्डमेड लेदरको सोलवालाहरू पनि ल्याएको छु क्या, मान्छेले नचिन्ने कि फेरि यहाँ
च्यातिन सक्ने कुरा भयो।
गाह्रो थियो क्या, चिज नचिनेर हो। म त भन्दै अब धनजीले के छ सुधार्नु पर्ने, के छ कस्तो छ के छ?
सुधार्न पर्ने कुराहरू त भने टेस्टमा नो डाउट।
हो नि,
अब त्यही हो, अब यो सधैँ गुणस्तरीय हुनु पऱ्यो र अलिकति अघि भन्नुपर्ने थपथाप गर्नुपर्ने एडिसनल कुराहरू भनिदिइसकेँ।
हो नि, हो,
त्यो कुरामा चाहिँ चाँडैभन्दा चाँडै कार्यान्वयन गरिहाल्नुपर्छ। ग्रिन भेजिटेबल त साइडमा त चाहिँदै चाहिन्छ।
पर्छ पर्छ, चाहियो चाहियो चाहियो,
अनि सलाद भयो, यसो सलादै छैन, काँक्रो मुला प्याज भने नि अलिअलि भने ट्याक्क दिनु पऱ्यो नि साइडमा।
हो नि, पर्यो पर्यो पर्यो, यो कुरा चाहिँ चाँडो
आजकल मान्छेले पैसा हेर्दैन, क्वालिटी हेर्छ होइन, टेस्ट हेर्छ, हाइजेनिक हेर्छ, त्यो हो नि।
हो नि, हो हो,
पैसा त 150 रुपियाँ पनि पाउँछ नि मासु भात त गयो भने त 20 रुपियाँको पाउँदैन र।
मजाले पाइयो,
तर के फरक भन्दाखेरि हामीलाई त्यो 150 भन्ने बित्तिकै गुणस्तर लाग्दैन नि त।
हो नि,
अलिकति धेरै पैसा दिएको कुरा राम्रो हो भन्ने हामीलाई भ्रम हाम्रो दिमागमा त्यही छ। त्यही भएर त्यो उसलाई चाहिँ हामीले मेन्टेन गर्न सक्नु पऱ्यो, राम्रै गरेर लानुपर्छ कि।
हो हो हो,
ओभरअल त सब ठिकै छ नि, त्यो हिसाबले यतिकै स्पेस राम्रो छ।
हो नि, लोकेसन वाइज होइन,
मान्छेलाई मुखमा चाहिने हो टेस्ट त हो होइन र, टेस्ट मिठो भने जा कुनै जुनै कुनै कपचेरामा नै आउँछ होइन र।
हो नि, मजाले हो, हो नि,
अब नेपालको जुनै कपचेराको ठाउँको मान्छे पनि पोखरा आयो भने यहाँ राम्रो छ अरे, यस्तो दामी छ अरे भने मन्द्रामा के थियो र? मन्द्रामा पनि त्यो एउटा डिसले त हो फेमस भएको
हो नि, त्यही
ल
होइन र। पर्क अचार त्यसले त हो मेन।
दुइटा त्यसले हो।
अस्ति सोचेँ एउटा
ए ल तिमीहरूले गिफ्ट पनि पाइहाल्यौ दाइको।
ल ल, भाइको ब्यान्डको गिफ्ट हो, thank you नभनेको र?
Thank you भन्न जानेनस्? Thank you भन्नु पर्दैन।
ए
thank you भन्न त बानी छैन नि, आउँदैन। Thank you भन्न चाह्यो भने भन्नै सक्दैन केही, मुखमा केही त्यो बानी नभएर हो क्या। अब आस्ते बानी बनाउनु पऱ्यो नि त होइन। हामीलाई त भनेन, अरूलाई त भन्नुपर्छ फेरि।
अरूलाई त भन्नुपर्छ है। हो, त्यो चाहिँ हो।
थ्याङ्कफुल हुनुपर्छ क्या सबैमा, अनि बल्ल मजा आउँछ।
यो ग्रिन भेजिटेबल यिनीहरू चाहिँ बनाएँ, अनि यसो साइडमा त गाजरहरू मुलाहरू भने नि ट्याक्क काटेर के त्यो
सलाद
दुई दुई पिस होइन।
चाहिँ राख्ने एउटा एक घन्टा एउटा दुई घन्टा एउटा त्यो त बिग्रिने कुरा भएन होइन, ट्याक्क काटेर राख्यो।
मासु खाएपछि त चाहिन्छ कि, यो पाचन प्रणालीलाई पनि राम्रो हुन्छ।
यो एकदम
मुला चाहिँ ठिक हुन्छ।
मुला गाजर।
त्यो मुला गाजरहरू के ट्याक्क साइडमा के होइन, एक दुई होइन एक टुक्रा मुला एक टुक्रा गाजरै राख्यो भने के फरक पर्दैन कि होइन।
हो, सही हो, त्यो हो नि, त्यो भयो नि।
त्यसले यसो त्यो खानाको त्यो जुन ल्याउने प्लेटमा त्यसले पनि छुट्टै हुन्छ नि, के भन्छ मजा दिन्छ नि त, अनि लुक्स पनि अर्कै देखिन्छ है,
हो नि।
डेकोरेसन।
डेकोरेसन जस्तै नि।
मुला चाहिँ खानुपर्छ, धेर भात खायो भने। धेरै ठाउँमा मुला दिन्न नि, मुला खायो भने पच्छ छिटो, धेर खान्छ भनेर क्या।
ल दिन्न।
इन्डियातिर त अहिले झन् दिँदै दिन्न। इन्डियातिर त प्याज भयो, प्याज मागेर यति यति दिने कि रोटीसित के।
प्याज महँगो
ए
प्याज पनि धेरै खान्छ, त्यो खाइ पनि हुन्छ नि त।
छ अनि।
रोटीसित त मिठो हुन्छ नि त प्याजसित। प्लास्टिक ओढ्यो अनि कम्बल ओढ्ने क्या। हो
चिसो लगाइहाल्छ फेरि है।
चिसो ठाउँ हो, मर्छ नि
त्यो त
त्यहाँ। तातो पानीमा डुब्यो अनि खुल्लै हिँड्यो, त्यसरी कतिजना मरेछ मरेछ त्यहाँ। त्यो चिसो
त्यहीँ नमरे पनि अरू कतै जाने बेला हिँड्ने बेलामा होइन।
तातो र चिसो उस भएर सिद्धिने रहेछ क्या।
अब शरीर त्यतिकै तातो हुन्छ होइन, त्यो भित्र बस्छ त्यति झन् तातो हुने भयो।
प्लास्टिक ओढेर एउटा कम्बल ओढ्नुपर्छ, यस्तो पसिना चुहिन्छ, ए वार्रै हो क्या। रक्सी यस्तो झ्याप भएर जान्थेँ म है, फर्किँदा त छ्वाङ्गे क्या।
सब निस्किजाने है।
कहाँ गएको छ्वाङ्गै हुने कि त्यस्तो बनाइन्थ्यो। तर दामी त दामी हो तातो पानी।
नेचुरल थेरापी होइन,
त्यो मूलको पानी खाँदै डुब्दै गर्नुपर्छ क्या।
त्यतातिर आइदिनु, त्यतातिर घर हेर त्यो सिमेन्ट त्यो बालुवा पनि हेर मुनि कमेरो माटोको है।
कोठाइ नि खतर खतर निस्किने आजकलको घर त यार। ए हाम्रो घरबाट चार गुणा बलियो छ यार।
हो त, यो पनि हो।
हिँड्नु लाग्छ यार त्यो नि। अहिलेको नयाँ घर हो क्या, यस्तो उयस गरिदिन्छ यार बिचरा यार। ए नयाँ
पोखराको त बालुवा राम्रो छ नि, काठमाडौँको
बालुवा
तल कोठारी
त्यो कमेरो
रकै रक त छ हाम्रो।
त्यहाँ आउँछ यार।
माटो कि त्यो रातो बालुवा है माटो, त्यो त
अँ
तल तल
छानेर गरेको।
हो।
बलुवाहरू छ, थलथल हुन्छ क्या बढी क्या काठमाडौँको।
कमेरो त्यो कमेरो माटो भएर हो कि त्यो निलो माटो।
यहाँ पोखरामा त रकै हो नि,
यहाँ त ढुङ्गा गिट्टी बालुवा मात्रै हुन्छ।
अँ चट्टान हाम्रो त सबै त्यो त्यही छैन गुफा, त्यो गुफाहरू जस्तो चट्टान छ क्या मुनि
रकै हो क्या। त्यो सेतीमा हेरे हुन्छ नि, त्यही त हो, सबै थलेको रकै हो नि,
जमेर
गाह्रै हुन्छ।
गाह्रो हुन्छ। त्यही हेरौँ न बक्सेरामा हुने ढुङ्गाहरू, त्यो ढुङ्गाहरू त छ मुनि
त्यो भुइँचालो जाँदा त अनि काठमाडौँमा त अनि सँगै त थियो नि हामी, होइन त नि।
म त छैन, यिनीहरू थियो, म त गएन क्या, यिनीहरू गएको महेश्वर बुढो यिनीहरू।
ए ईश्वर महेश्वर दाई चिकु र म थिएँ क्या, चिकु र म होटलमा थिएँ बन्जारामा।
म
र चिकु भरे म सो हेर्न गएको थिएँ क्या, मेटल सो थियो।
ए
अनि पर्पल हेल्थमा आउँछु भनेको यसो सोधेको त टिकुको त सातौँ पुस्ता गएर रहेछ।
म चाहिँ यसले कोठामा।
सुन्धाराबाट निस्किएको, भाषामा निस्किएको, भर्खर भर्खर एक हप्तापछि आएको त घरै छैन त हामी, त्यस्तो भइरहेको।
म त आजभन्दा अगाडि त त्यही धरहरा अगाडि थिएँ नि।
त्यति बेला फेरि विकासले मेरो गाडी राखेको थियो, विकासले त्यहीँ बसेको थियो।
ए
कस्तो विकासले पार्किङ फेरि यतापट्टि पछाडिपट्टि गरेर रहेछ कि, त्यो साइडको घरै भत्किएको, फेरि त्यो पार्किङकोमा चाहिँ नभत्किएको, फेरि त्यस्तो लकी।
ए
ए महेश्वर दाइले अनि त्यो आइसरको स्कुटर के त्यो लात्तले हानेर टाप हानिदिइरहेको त्यो उसो भाषा थियो हामी नरम ब्याङ्कमा होइन, यसरी नै आएको नि यहाँ घरको त्यो पुरानो डिजाइनको घर घच्याक घच्याक हुन्छ यार, त्यहाँमा के भन्छ भनेर यसो हेरेको
यतातिर ढलेको रहेछ क्या।
त्यो सुन्धाराको
त भुइँचालो। होइन सुन्दरको होइन, दरबारको के त्यो आर्मीको त्यो नारायण हिटी दरबार पछाडिको एउटा फेमस थियो नि त्यो मालिका थुक्पा सुप्पाहरू गर्ने सबै यहाँ त्यो खुब आउँथ्यो कि यो नेपालको सेलिब्रेटीहरू।
ए हेर्न जाने बाटो त्यसो भए
गएको यो बाहिर निस्केको हेरेको त मुखिराम कहीँ छैन, वाल त्यहाँ सबै भत्किएको।
त्यस्तै भएको यार।
हो नि,
ए जमिन त यार।
सबभन्दा लक्की त हाम्रो भाइहरू हो नि, हिक्मत भाइहरू हो। हिक्मत भाइहरू त बन्जी जम्पिङ गर्ने मान्छे होइन, बन्जी जम्पिङमा चढेर उनीहरू त त्यो पुलमै थियो कि रेडी भइसकेको मान्छेहरू हो।
बन्जी गर्छ नि तिनीहरूले नि, हार्ने साह्रो रेडी भएको के।
त्यो उस त यसरी
पुलबाट भाँचेको जान्छ त।
पुलमा गयो भने मर्दैन सबै।
गइहाल्छ नि।
नभए पनि मान्छे बस्छ नि।
हो नि।
म त धरहरा अगाडि थिएँ 15-20 मिनट अगाडि, त्यहाँ कुरेर बसेको थिएँ क्या। त्यहाँ गएर अनि उता पशुपतितिर गएर दोकानभित्र छिरेको त गिटार हल्लिएको क्या।
कति
के भएको भनेको त टाप दिएको यार सबै यार।
मरेहरू त
त्यो घरबाट निस्किँदा यस्तो गाह्रो भयो यार।
एक दिन लाएर हिँडेर आएको, एक दिन लाएर हिँडेर आएको हिक्मत भोत्र्याक अनि के अरे हेमन्त भाइ को भएको थियो, चारजना भएको थियो कि तिनीहरू। कसो त्यो बेला महेश्वर दाईको गाडी पनि लगेन, मेरो पनि लगेन, तिनीहरू चाहिँ त्यहीँ त्यहीँको त्यो होटलकै गाडीमा गएको कि, त्यस्तो लक्की के।
त्यो पानी झारमा दौडे जस्तो भएको कि घरबाट निस्किँदा त क्या, ए निस्किनै नसकेको क्या।
हजुर, राजकुमार पुलिसमा सँगै थिएँ फेरि त्यो बेला।
अँ,
भाखा मैले खाएर हाँसो चुतेर मात्रै ठ्याक्क बसेको थिएँ, पुलिस चाहिँ खाँदै थियो। ए अरू बेला त अलिकति आए पनि रोकिन्थ्यो नि त, त्यो त गानो त बाहिर गएको त त्यो मेरो गाडी त यस्तो यस्तो भएको यार, बाटो यस्तो देखेको कि सालै बाटो यस्तो भएको कि।
म अँ थाहा जस्तो
फोन नलाएर फेरि
अँ भन्दैन
चिकु उहाँ आर्मीको त्यो ग्राउन्डमा गएर बसेर रहेछ बिचरा एक्लै क्या, हातेर गाडीमै सुत्यो नि रातभरि त्यहाँ उसमा अनि रत्न पार्कको त्यो सहरमा क्या,
त्यो त अँ,
हामी पनि त्यो कुनै
सबै तिनीहरूले सबै त्यो भित्र
कोहिरोमा क्या।
होइन बेलुका हिँड्दै हामी त झ्याप परेबाट राति।
बिहानै टाप दिएको नि। अनि मुगलिनमा ठ्याक्कै आएको त मुगलिनमा भात खाँदाखेरि पहिरो गर्थ्यो नि। अनि माथि टाप त्यहाँबाट नि।
भोलिपल्ट त यहाँ घर आएर त सुत्दिएको, अनि भुइँचालो आउँदा नि केही हुन्न भनेर।
आयो नि है, झाँचा है।
आयो नि बिच बिचमा झड्काएर।
डेन्जरै आयो नि, साइकै बनायो नि। यो थोत्रो थोत्रो घरमा गएर बस्यो भने त साइको हान्ने क्या, त्यत्तिकै के साइको हान्ने के।
अनि
पुरानो पुरानो भत्किला जस्तो ठाउँमा बस्यो भने त साइको हान्ने।
फर्किन्छ।
हामी बसेको होटल त झन् यसरी आएको हो कि मचाक मचाक भएको त्यो पुरानो ट्रेडिसन टाइपको हो कि त्यो के मचाक मचाक बिजुली भयो। पछि त मान्छे हुर्र भागेको देख्यो नि त, भाग्नै पऱ्यो। पछि यताको भाग त पुरै झ्याममा आइदिइरहेको क्या।
काठमाडौँ सब त माटो र इँटाले बनाएको त पुरानो घरहरू अनि।
खेलाउने घरहरू जस्तो पल्टेछ यार। ए म किर्तिपुरमा फेरि केही नभएको यार। किर्तिपुरको त्यो डाँडा क्या हो, साँच्चै रहेछ त्यो त, एउटा चट्टानै रहेछ क्या, डल्लो क्या।
ए
खाजा कहीँ नभएको त्यो दिनमा खाना है, खाजा खोज्दा खोज्दा किर्तिपुरको डाँडामा पुगेको क्या।
उहाँ
अँ ए अनि अलिकति मासु चिउरा पाएको त्यति भयो नि पाएर खाएको, केही नभएको किर्तिपुरको त्यो डाँडामा आएर कसैलाई नि क्या। नत्र यस्तो डेन्ली छ नि त्यो किर्तिपुरको त्यो उकालोमै क्या, यस्तै छ नि घर त।
हो त नि, घर
एउटा चुच्चो गयो भने त्यसले भर्र लगिदिने खालको छ।
लैदिन्छ।
तर माथितिर त हो रहेछ त्यो किर्तिपुरको डाँडा चाहिँ एउटा चट्टानमै रहेछ जस्तो लाग्यो। ठुलै आगो यार ए त्यो बेला त है। त्यो ग्यास बाफ निस्किएर क्या रिङ्गटा लाग्यो क्या, उल्ली आउला जस्तो भयो क्या त्यो गन्धले क्या, जमिनको क्या।
जमिनको
बिजुलीको पोल यस्तो हल्लेछ ढलेर लाउला जस्तो कि त्यो समुद्रको छाल जस्तै क्या बाटो त क्या।
हो नि त, कहाँ बाटो यस्तो हुने नि, तर बाटो फेरि क्र्याक स्र्याक नहुने फेरि है, त्यस्तै भएको देखेको क्या मैले।
ए
ए फोन त भड्काइदिन्छ दुवैको।
अनि त्यहीबाट अलिअलि उयो गरेको, त्यही आएको पैसाले अलिअलि ठ्याक्क सामान थपथाप गर्ने होइन, त्यसो गर्नुपर्छ कि। फेरि एकैचोटि लगानी गर्दाखेरि डुब्यो होइन, चलेन भने भोलि विकल्पै हुन्न होइन।
जोक छ। लेकसाइडहरू जस्तो ठाउँ भयो अर्कै हो,
लेकमा पनि त्यति राम्रो छैन अहिले।
बस पार्कहरू जस्तो भयो भने अर्कै हो।
अनि तेरो पनि त अब यो पनि सेन्टर हो होइन, होइन टेस्ट अहिले ट्याक्क अलिक उयो गर्न सक्यो भने त हुन्छ कि।
सेन्टरै पऱ्यो नि।
त्यही भएर हो नि। अब यो थालहरू नि तैँले अब यो थाल लिइहाल्यो, यो बेकार हो कि तेरो यो खर्च यसमै।
यो बच्चाकोमा मलाई किनिदिएको थाल हो क्या।
ए त्यो हो, ए नयाँ त होइन।
होइन
ए होइन, थालमा फेरि नयाँ लगानी गरेर थाल किनेको हो भने चाहिँ यो बेकार वेस्टेज मात्रै हो नि त्यो।
बेकार वेस्ट भयो नि त, होइन यसकै पुरानो घर के।
घरकै सामानहरू चलाएको क्या,
अँ हो, त्यो हो भने त ठिकै हो।
यो घरकै काठहरूको बनाएको यिनीहरू कुर्सीहरू नि टेबलहरू नि।
ए है,
टन्न काठहरू थियो यहाँको घरको पुरानो
खासै उस त गरेको होइन मोटे।
ए यहाँको त पहिलाको त्यो भत्काएर
काठहरू, काठहरू क्या त्यसलाई बनाएको नि। नत्र कुर्सी टेबल नि कति महँगो।
कम काठ छुनै नसक्नु छ काठ अनि।
यिनीहरू नि पुरानो भण्डारीबाट ल्याएको थिएँ, सालको परेछ नि 4-5 जस्तो त फलामभन्दा गह्रौँ बजाएर
ए है, गरौँ हुन्छ नि सालको त।
सालको फेरि महँगै छ क्या अब।
लास्टै महँगो छ नि।
लाख महँगो छ।
Sanjay sir thank you very much. Motu एकदमै thank you very much होइन।
okay, धन्यवाद धन्यवाद।
होपफुली आउने दिनमा पनि भिजिट गर्नु पऱ्यो होइन, त्यो चाहिँ हो।
अस्ति नै आउँछु भनेको थिएँ। हाम्रो फेरि गुरुजीलाई नि अरूमा भेट्दैन, के अरे युट्युबमा मात्रै होइन।
फाइनली
धन्यवाद। ल गुरु, ल।
हो नि, thank you Roshan. ल फाइनली साथीहरू म घर अराइभ भइसकेँ, पानीले छोप्यो, रेनकोट थियो, अलिकति सुरक्षित भइयो।
एउटा फोटो खिच्ने रे।
सो आज हेमदाईको किचनमा विशेष गरी हाम्रो रोशन सर, सञ्जय सर आउनु भएको थियो। सो हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज केही बलाकुसारी हामी बिचको मैले यो भिडियोमा आज समावेश गरेको छु। I hope यहाँले मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको पनि छु। नयाँ जो केही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भनेर अनुरोध पनि गर्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन अगावा वरपर ख्याल गर्नुहोला। विशेष गरी ताला सुकुल चापे आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,